हेलो, गुड मर्निङ सम्पूर्ण मेरो युट्युबमा जोडिएर बस्नुहुने साथीभाइहरूलाई। र आज पनि फेरि नयाँ दिन र नयाँ भ्लगको साथमा हजुरको भाइ आइसकेको छ। र आज भनेदेखि चाहिँ घरैदेखि भ्लग स्टार्ट हुँदैछ साथीभाइ हो। र आजको भ्लगमा चाहिँ तपाईँहरूलाई है यो काम अस्ति मैले थालेको थिएँ, यो कामको कन्टिन्यू दिनुपर्ने छ है। अस्तिदेखि नभ्याएको कारणले गर्दा यो काम कन्टिन्यू भएको छैन। अस्ति यति काम गरेको देखिराखेको राखेकै भइदिरहेको छ। र यहाँ कटिङहरू पनि गर्नुपर्ने छ। अब कति सक्छ आज ढुङ्गाहरू ओसार्नुपर्ने छ। र दिन चाहिँ यस्तै छ साथीभाइ, हेरिहाल्नुहोस्, घिनै लाग्दो दिन भइदिरहेको छ। पानी आएको आएकै छ कति दिन अगाडिदेखि कन्टिन्यू पानी। र हिजो चाहिँ गाई खोज्नु गएको थिएँ, दिनभरि गाई खोज्दा दिन गयो। ला पानी आयो साथीभाइ। आज पानीले साह्रो काम गर्नु दिन्छ जस्तो छैन, तै भए पनि अब काम त गर्नै पऱ्यो है। पानी हुरी बतास घाम हामी के भन्दैन, काम त गर्नै पऱ्यो है। सुरु भइगयो नि दिनहरू यस्तो अँध्यारो भइदिएको छ, हिउँदै हो तर बर्खा फिल भइरहेको छ आजकल चाहिँ है। ल त अब काम स्टार्ट गरौँ है त।
डाँडा पाखा हरियाली गहुँमा मन मेरो बसेछ त्यो सानो ठाउँमा, रमाइलो लाग्छ मलाई यही गहुँमा, यादहरू कति छ यो मेरो मनुमा। हो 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 हो। सङ्घर्ष गरिरहेको छु म पनि यहाँ बेसरी, बुझिदिने मलाई।
अघि त पानी आउला जस्तो भएको थियो, अहिले त फेरि है घाम पो लागि निस्क्यो। दिन त ठिक भयो तर है फाउन्डेसन खनेर पनि मोटामोटी दुई रड्डा हालिसकेँ। अब टप रड्डा फेरि माथिको रड्डा पनि सुरु हुँदैछ। कति रड्डा, 1 2 3 4 रड्डा लगायो भने चाहिँ यो चाहिँ कम्प्लिट हुन्छ, लेभल हुन्छ है त। एउटा खतरा हुँदैछ यहाँ। आज चाहिँ नालीदेखि उताको भाग मात्रै लाउँदैछु है। र अहिले चाहिँ भने चिया पनि आइपुगेछ दिदीहरूले। मेरो हेल्पर है, तर दुईजना चाहिँ आज ढुङ्गा बोक्ने एकदम मस्तान मस्तान लिएको छ। हेल्पर चाहिँ यस्तै ल्याउनु छ है तपाईँहरूले पनि। हेर्दा पनि ढुङ्गा चाहिँ 20 केजीको चाहिँ ठ्याप ठ्याप बोक्ने खालको, यस्तो खालको हेल्परहरू पाइदियो भने काम गर्नु। यी ढुङ्गाहरू कत्रो कत्रो बोक्दैछ हेरिहाल्नुहोस् हेल्परहरूले। मिस्त्री चाहिँ लुती गरे, हेल्परहरू चाहिँ हेरिहाल्नु अब कस्तो छ भनेर। माटो चाहिँ यताबाट ओसाराइ हुँदैछ र पो त ढिलो हुँदैछ नि। माटो ओसार्दै लाउँदै वाल लाउँदाखेरि यताबाट हेऱ्यो भने चाहिँ फेरि वाल निकै उठिसकेको छ है। यत्रो उठाइसकेको छ वाल हो, अझै यता बाँकी नै छ अब यहाँ। र यो मेरो स्ट्यान्ड, अब यसलाई थन्काउनुपर्छ। यो चाहिँ विशेष जुगाड बनाउने स्ट्यान्ड हो। जुगाड बनाउँदा चाहिँ काम दिन्छ है। भ्लगिङ गर्दा त त्यस्तो खास काममा त अब युज गर्दिनँ साह्रो साह्रै है। र साथीभाइ अहिले चाहिँ भने सबै कामहरू सकेर फेरि अब मेरो सानो गाउँ डुल्ने काम पऱ्यो हो। त्यसै कारणले गाउँ डुल्नु निस्किँदैछु। गाउँ चाहिँ यस्तो प्रकारले एक चक्कर लाएर निस्किनु पर्ने छ। जाडो भयो अहिले चाहिँ बसेकोले, अन्त ज्याकेट चाहिँ बाक्लै लाएर निस्किँदैछु। हिँड्दा त गरमै हुन्छ तरै भए पनि अब त्यही हो कामहरू। हाम्रो टुरिस्ट गाइड पनि सब काम सकेर अर्काको त छुट्टी, मेरो स्टार्ट हुँदैछ। ए केटाको साथ छुट्टी भयो आज। कहाँ लग्यो टुरिस्टहरू तेरो? पर लग्यो? पुरा डराएर भएको छ हौ हाम्रो केटा त। भानिस केटाको दिउँसो चाहिँ दिउँसो गएर यसो डुलाउने काम मात्रै हो केटाको चाहिँ, सकेपछि उसको ड्युटी खतम है। अब गाइड हुने टाइम हुँदैछ मेरो चाहिँ, त्योभन्दा अगाडि चाहिँ गाउँ यसो डुल्नुपर्ने छ है। गाउँ डुल्ने सानो काम दिएको छ, भोलि चाहिँ त्यो खबर पुऱ्याउनु छ विशेष कुरो पनि सानो एउटा मिटिङको लागि। त्यसै कारणले निस्किँदैछु म गाउँमा। अब तपाईँहरूलाई गाउँ घर घरमा गएर त देखाउनु अलिक साह्रो पर्छ, किन भन्दा चाहिँ अब हाम्रो बस्ती हो कि अलिकति मान्छेलाई अलिकति असुविधा जस्तो फिल हुन्छ क्या मैले भिडियो गर्दाखेरि चाहिँ। त्यसै कारणले गाउँमा चाहिँ देखाउँदिनँ भिडियो साथीभाइ हो। ल एकछिनमा बाटोमा हेरेको एक चक्कर गाउँ घुमिहाल्छु म। ल साथीभाइ अहिले चाहिँ भनेदेखि घुम्दै फिर्दै गर्दा त रात परेर पो घर आइपुगेँ साथीभाइ हो। ए घरमा के कसो गर्दैछ थाहा छैन हो। ए तँलाई मैले सुत्ने जग्गा तल बनाइदिइराखेको छु, यहाँ सुतेको हँ? ल अब अँध्यारो चुक पानी पनि आयो योभन्दा अलिकति अगाडि चाहिँ। ए दरवाजा खोलिदिन्छ शिव खट्लो। यो चाहिँ के लेखेको छ, यो चाहिँ मैले के लेखेको छ तपाईँहरूले बुझ्छ होला। ए दैलो खोल्ने मान्छे त खतरा आइपुगेछ। ल साथीभाइ अब चाहिँ म घर पनि आइपुगेँ है। अनि घरभित्र सबैजनाको काम चाहिँ यहाँ खतरा हुँदो रहेछ। आमामा क्यारम बोर्डको म्याच हुँदो रहेछ। कसले जित्यो?
बेडिङ के हो अन्त? बङ्कु ओ क्यालेन्डले फाइभ।
उता पनि मेरो पछि होइन।
ल साथीभाइ, आजको लागि यति नै। गुड नाइट सबैजनालाई।